हेलो साथीहरू, नमस्ते। Welcome back to my another vlog. अनि हजुरहरूलाई स्वागत छ मेरो नयाँ भिडियो एन्ड भ्लगमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथसाथै म आज मेरो भिडियो सुरु गर्न गइरहेको छु। बिहान बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयो। हिमाल देख्नुभयो? अनि आज चाहिँ एकदम बिहान बिहानै हेर्नु न, उहाँ सूर्य भगवान् एकदम बिहानै छिटो आउनलाई हतार हुनुभएको छ। अनि उहाँ चाहिँ एकदम बिहानै आज चाहिँ घाम लाग्दैछ। अनि म आज चाहिँ हल्का लेट उठेँ। अनि अब कुच्चै समाउनु पर्यो, छोरी मान्छेको जात के गर्नु साथीहरू, कुच्चो नसमाइकन भुँडीमा भात पस्दैन जस्तो छ। अनि म चाहिँ अब उठेर होइन, अब यहाँ अब सरसफाइ कार्यक्रमहरू हुँदैछ, आन्टीले पनि गर्नुहुँदैछ। हाम्रो आन्टीले मलाई कति धेरै काम सघाइराख्नु भएको छ। कोही उता फर्केर बसिरहेछन्, कोही यता काम गरिराख्नु भएको छ। म चाहिँ अनि भ्लग सुरु गर्दैछु। अनि त्यस पछाडि अनि अब म चाहिँ भर्खर भर्खर उठेँ अनि कामहरू गरिसकेँ साथीहरू। अनि अब म आधी चाहिँ सकेँ, अब चारोहरू बसाउने काम छ। अनि मेरो राजा रानीको घर पनि सफा गरिदिनु पऱ्यो, तिनीहरूलाई खाना दिनु पऱ्यो होइन। अनि म चाहिँ अब त्यही पनि यसो भ्लग सुरु गरौँ न त भनेर नि आज चाहिँ साथीहरू हामी कहाँ जाँदैछौँ, को को जाँदैछौँ भन्ने कुरा म हजुरहरूलाई भिडियोमा देखाउने छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला र माया गरिदिनु होला भन्नेका साथसाथै अब म कामतर्फ लाग्नेछु गाइज। साथीहरू, म चाहिँ यहीँ बढाल्दैछु बाहिर आँगन बढाल्ने। मैले बढालिसकेँ होइन साथीहरू। अनि म चाहिँ अब यहाँ राजा रानीको खोर घर सफा गर्नु म जाँदैछु। एकदम फोहोर बनाइरहेको छन् यिनीहरू, साह्रै छाडा छन् कि। अब म काम गरिन्जेल चाहिँ म हजुरहरूलाई मेरो बाख्राहरू जहिले म देखाउने छु। लु लु हेर यता, काले सिगाने। ऊ यसले पनि बोले जस्तै गर्छ त, टक्क छैन हौ सिगाने। किनभने आज चाहिँ छिटो छिटो गर्नुपर्ने छ क्या काम, अनि बाख्रा पनि चाँडै निकाल्नु पर्ने छ। अब आज हामी उता जाँदैछौँ नि त, बाहिर निस्किँदैछौँ, त्यही भएर। राम्री देखेको छोडै बोका, यो हाम्रो बोका होइन तर यो खसी हो क्या, साह्रै अल्छी गर्छ सर्नुलाई। हेर्नु न यहाँ घाँसहरू, यस्तो घाँसहरू खुवाउनु पर्छ बाख्राहरूलाई। ला त्यसलाई लगा लगा, गाह्रो छ हौ जिन्दगीमा, गाह्रो छ हौ। कोही यता फर्किन्छन्, कोही उता फर्किन्छन्। सफा गर्न आँटेको साथीहरू, मैले यिनीहरूको घर सफा गरिदिएँ। ल है माया, जिन्दगीमा केही गरेर खान सकेन भने पनि यही बाख्रा गोठालो गरेर नि खाएर चाहिँ बस्नुपर्छ है माया। ल माया, माया, जिन्दगीमा केही गरी खान नसके पनि यो बाख्रा, तिमी बाख्रा हेर्न जङ्गल जाऊ, म खाजा बनाइदिन्छु, यति चाहिँ गरेर बस्नुपर्छ हेर माया भनेर भन्नु भने कसरी? अन्त अब बाख्रा पाल्ने एउटा व्यवसाय नै हो नि त साथीहरू। सो त्यही भएर चाहिँ भनेको मात्र हो, यसलाई धेरै व्याख्या नगरौँ होला भन्दै अब म चाहिँ यहीँ अब खोले बसाउनु लागेको। अब छोराले पानी पनि बोक्दैछ, हेर यता ल, पानी बोकिरहेको छ, ओसार्दैछ। अब यहाँ म चाहिँ खोले बसाउनु आँटेको। बाख्रालाई सुँगुरलाई चारो अस्ति बसाएको सकिएको, पानी धेरै भएछ। लु साथीहरू, अब मैले चारो पनि बसाइसकेँ, चारो बसाइसकेँ चारो। अब यता भने लुगा धुने कार्यक्रम हुँदैछ। आज बल्ल घाम लागेछ यहाँ हाम्रो घरमा। हेर्नु होला फेरि हाम्रो घरमा कस्तो सिस्टम छ भने, सक्ने मान्छेले चाहिँ आफूले ओढेको ओछ्याउने ओढ्नेदेखि लिएर सम्पूर्ण लुगा चाहिँ आफै धुने सिस्टम छ क्या। अनि त्यही भएर उहाँले चाहिँ, मैले पोहोरदेखि नै यो लुगा धुन लगाएको तर धुनु भएको थिएन। एकदम मिठो सेन्ट थियो अरे उहाँको। त्यही भएर चाहिँ आज चाहिँ एकदम राति गनायो होला, भन्नाले बास्ना आयो होला मिठो हरहर। त्यही भएर उहाँले आज चाहिँ सुबह सुबह लुगा धुनु भइरहेछ। अनि त्यही भएर हाम्रोमा यहाँ सूर्य बिहानै उदाउनु भएको छ क्या। सूर्य भगवान् कहाँ जानुभयो? सूर्य भगवान् फेरि लजाएर लुक्नुहुन्छ, उता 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 हुनुहुन्छ। अब म चाहिँ खाना बनाउँछु। अलि साथीहरू, अब हाम्रो चाहिँ यहाँ मकै छर्ने बेला भएको छ, पानी आयो नि त। अनि अब त्यही भएर मकै छर्नु हुँदैछ उहाँ, हाम्रो आन्टीलाई छर्नु हुँदैछ। अनि म चाहिँ उहाँ धरान, अघि भनेको थिएँ नि, अब धरान जाने काम परेको छ क्या मेरो चाहिँ। मम्मी अस्ति लगेको थिएँ, अनि हस्पिटलमा गएर रिपोर्टहरू देखाउनु पर्नेछ। अनि म चाहिँ हिँड्नु लागेको। आन्टीले के भयो? हुँदैन? हुन्छ होला, हान्दिनँ।
चिसो छ भने हुँदैन होस्।
हुन्छ हौ, धेरै चिसो छैन।
हिलो के?
भन्दै अब म चाहिँ लागेको, आन्टी पनि लिएर जानु पर्यो भन्दै थियो। अब आज घरमा पनि कोही हुनुहुन्न, अनि एक्लै, मम्मी एक्लै हुनुहुन्छ, त्यही भएर म चाहिँ अब आन्टीलाई नलिकन जाने। अब आन्टीसँग कुनै दिन जानेछु। आज चाहिँ म जस्ट क्याम्प जाने, अनि क्याम्पबाट मम्मीको रिपोर्टहरू निकालेर देखाएर आउने मात्र काम छ साथीहरू, म लागेको। ल, यहाँ रुम हेरौँ होइन, हस्पिटल आएर यहाँ चाहिँ म के भन्छ, रिपोर्टहरू निकालेँ अनि डक्टरको प्रतीक्षामा छु, पालो आएको छैन। ओ my love, अल्छी लागिरहेको छ। फाइनली गाइज, म घर आइपुगेँ। अनि भिडियो चाहिँ लिन पाइनँ क्या साथीहरू, किनभने मेरो फोन अफ भयो नि त, चार्ज पनि थिएन, अनि त्यही भएर मेरो फोन अफ भयो। अनि सो त्यही भएर चाहिँ भिडियो लिन पाइनँ। अनि मम्मीको रिपोर्ट पनि राम्रै आएको छ, राम्रै हुँदैछ अरे, अनि होइन, स्वास्थ्यमा केही सुधार आउँदैछ अरे। अनि औषधिहरू दिनुभयो डक्टरले, अनि 3 महिनामा फेरि फलोअपमा बोलाउनु भएको छ। अब म 3 महिनामा मात्रै मम्मीलाई लिएर जान्छु, बिचमा साह्रो भयो भने चाहिँ अब फेरि लानुपर्ने हुन्छ होइन। अनि नभए चाहिँ 3 महिनामा मात्र बोलाउनु भएको छ डक्टरले। अनि 3 महिनामा चाहिँ अब इन्डोस्कोपी गरेर चाहिँ जानुपर्ने छ। सो त्यही हो। अनि आज अब त्यही भयो, अब क्याम्प गएँ आएँ, अनि त्यतिकै आन्टीसँग जाने भनेको थियो, अनि आन्टीसँग जान चाहिँ पाइनँ। आन्टीलाई यसो लगेर हल्का घुमाउनु पऱ्यो भनेको थिएँ। अब घरमा त्यस्तै अब मम्मीहरू नहुनु भएको कारणले गर्दा मैले चाहिँ लानु सकिनँ। सो म एक्लै गएँ। अनि त्यही हो, अब आजको भिडियो चाहिँ यति नै हो। फोन अफ भएर गर्न पाइनँ, तर पनि म खासै कहीँ पनि गइनँ, गएँ अनि त्यही रिपोर्टहरू देखाएँ, अनि औषधिहरू ल्याएँ अनि आएँ, त्यति नै हो। अनि त्यही हो साथीहरू, आजलाई यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई म चाहिँ बाई बाई भन्न चाहन्छु। हस् त, धन्यवाद। अनि भिडियो चाहिँ हेरिसकेर लाइक, कमेन्ट अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला भन्दै आजलाई बाई गाइज।